हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आजको भिडियो ट्युटोरियलमा म तपाईहरुलाई सिकाउने छु how to draw pentagon, how to draw a pentagon with given diameter, है त। अब यो के कुरा हो, एउटा इक्जाम्पलबाट हामी बुझ्नतिर जान्छौँ। जस्तै यहाँ मैले तपाईलाई एउटा फिगर देखाइदिएँ। सपोज यो फिगर हामीले चाहिँ ड्र गर्नुपर्नेछ भनेदेखि हामी कसरी चाहिँ ड्र गर्ने है त। यो फिगरमा हेर्दाखेरि जस्तै यो हाम्रो पेन्टागन रहेको छ, हाम्रो पाँचवटा साइड दिएको छ पेन्टागनको, र एउटा चाहिँ हामीले यहाँ सर्कल बाहिरको दिएको छ र यस्तो सर्कलको डायमिटर हामीले 42 चाहिँ यहाँ हामीले चाहिँ दिएको छ र हामीले चाहिँ यो सर्कल चाहिँ ड्र गरेर त्यसपछि हामीले यो पेन्टागन हामीले चाहिँ ड्र गर्नुपर्ने हुन्छ। सो यो कसरी ड्र गर्ने त म तपाईहरुलाई चाहिँ अब सिकाउनतिर गएँ है त। सो सुरुमा हामीले के गर्नुपर्छ भनेदेखि जुन हाम्रो यो 42 को हामीले जुन एउटा सर्कलको डायमिटर दिएको छ त्यो डायमिटरको बराबरको सर्कल हामीले सुरु ड्र गर्छौँ र त्यसपछि हामीले के गर्छौँ भनेदेखि यो पेन्टागन चाहिँ हामी ड्र गर्छौँ है त। सो अब त्यो म तपाईहरुलाई चाहिँ सिकाउनतिर गएँ। सो सुरुमा हामी के गरौँ भनेदेखि एउटा कम्पास ल्याउँ र कम्पास लिइसकेपछि हामी के गरौँ भनेदेखि हामीलाई सर्कलको चाहिँ कति दिएछ डायमिटर भनेपछि 42 दिएको छ। सो हामी के गरौँ भनेदेखि 42 को हाफ अर्थात् 21 हैन। सो 21 रेडियस बराबर हामी के गर्छौँ भनेदेखि एउटा सर्कल चाहिँ हामीले ड्र गर्छौँ है त। सो 21 को हामी रेडियस लिएर कुनै पोइन्टमा चाहिँ हामी के गर्छौँ भनेदेखि एउटा चाहिँ सर्कल चाहिँ यसरी हामी के गर्छौँ ड्र गर्छौँ है त। सर्कल हामी ड्र गर्छौँ। त्यसपछि हामीले के गर्छौँ भनेदेखि होरिजेन्टल र भर्टिकल लाइन हामी के गर्छौँ तान्छौँ है त। सो के गरौँ भनेदेखि होरिजेन्टल र भर्टिकल लाइन हामी तान्नतिर जाउँ। सो यसरी हामी के गरौँ होरिजेन्टल लाइन, त्यसै गरी हामी के गरौँ भनेदेखि भर्टिकल लाइन चाहिँ यसरी चाहिँ हामी तान्नतिर जाउँ है त। सो हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ होरिजेन्टल र भर्टिकल लाइन चाहिँ तानिसकेछौँ। जस्तै यो सर्कलको हाम्रो सेन्टर हो, अर्थात् यसलाई सेन्टरलाई म ओले रिप्रेजेन्ट गरिदिन्छौँ। सो यो भनेको हाम्रो ओ पोइन्ट हुने भयो, सर्कलको सेन्टरको पोइन्टलाई हामी ओ पोइन्ट भनौँ। So this is O point हैन, O point circle of the center. र एलाई चाहिँ मैले ए पोइन्ट माने है त, यसलाई मैले ए पोइन्ट माने। अब हामीले के गर्छौँ भनेदेखि जुन हाम्रो ओ र ए अर्थात् ओदेखि एसम्मको जुन हाम्रो यो सर्कलको जुन हाम्रो यो डिस्टेन्स रहेको छ, अर्थात् यहाँदेखि यहाँ भनेको त हाम्रो ओए भनेको त रेडियस हुने भयो सर्कलको हो। यो रेडियसलाई हामी के गर्छौँ भनेदेखि बाइसेक्ट चाहिँ गर्छौँ है त। यो रेडियसलाई हामी के गर्छौँ बाइसेक्ट चाहिँ गर्छौँ। त्यसको लागि के गर्छौँ भनेदेखि हामी यसरी चाहिँ कम्पास लिन्छौँ। कम्पास लिइसकेपछि हामीले के गर्छौँ भनेदेखि हामीले यति पनि लिन सक्छौँ, योभन्दा बढी पनि लिन सक्छौँ, जतिसुकै लेन्थ लिएर तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि आर्क चाहिँ तलमाथि चाहिँ तान्न सक्नुहुन्छ। सो यसरी मैले तान्दै एउटा माथितिर, त्यसै गरी चाहिँ अर्को चाहिँ हामीले के गरौँ भनेदेखि तलतिर तानौँ हैन। र फेरि चाहिँ के गरौँ भनेदेखि ए पोइन्टबाट पनि के गरौँ भनेदेखि हामी सेम चाहिँ यसरी नै के गरौँ भनेदेखि आर्क चाहिँ तानौँ र त्यसपछि हामी के गर्न सक्छौँ भनेदेखि लाइन तान्छौँ हैन, दुइटै पोइन्ट जोडेर लाइन तान्छौँ भनेदेखि हाम्रो चाहिँ यो जुन ओए जुन रहेको छ, अर्थात् हाम्रो जुन यो रेडियस यतातिर जुन हाम्रो रहेको छ यो पोर्सन, त्यसलाई हामीले सजिलैसँग त्यो लाइनलाई हामी सजिलैसँग के गर्छौँ बाइसेक्ट गर्न सक्छौँ। सो दुइटै साइडबाट आर्क काटिसकेपछि हाम्रो दुईवटा पोइन्ट चाहिँ यसरी चाहिँ आइसकेको छ। अब हामी सिम्पली के गर्छौँ भनेदेखि यो दुईवटा पोइन्टलाई छुने तरिकाले के गर्छौँ भनेदेखि यसरी हामी के गर्छौँ लाइन चाहिँ एउटा तानिदिन्छौँ है त। लाइन एउटा चाहिँ हामीले चाहिँ तानिदिन्छौँ। अब लाइन तानिसकेपछि हाम्रो के भनेदेखि जुन ओए जुन हाम्रो लाइन थियो त्यसलाई हामीले के गरौँ बाइसेक्ट चाहिँ गरिसकेको छौँ, आदि चाहिँ हामी गरिसकेको छौँ। अब त्यसपछि हामीले के गर्छौँ भनेदेखि फेरि चाहिँ के गर्छौँ कम्पास चाहिँ लिन्छौँ। फेरि हामी के गर्छौँ कम्पास चाहिँ लिन्छौँ र कम्पास लिइसकेपछि अब हामीले के गर्छौँ भनेदेखि यो पोइन्टमा राख्छौँ। यो पोइन्टलाई जस्तै मैले बी पोइन्ट भन्छु है त। यो पोइन्टलाई जस्तै म के गर्छु बी पोइन्ट चाहिँ भन्छु भनेदेखि कुन पोइन्ट बी हो, बी भनेको यो पोइन्ट है त। यो पोइन्टलाई हामी चाहिँ बी पोइन्ट भन्छौँ भनेदेखि अब बी पोइन्टमा के गर्छु भनेदेखि कम्पास चाहिँ राख्छु। बी पोइन्टमा चाहिँ कम्पास चाहिँ यसरी चाहिँ राख्छु है त, यसरी चाहिँ राख्छु। र त्यसपछि हामीले के गर्छौँ भनेदेखि यो बी पोइन्टदेखि यो पोइन्टसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स चाहिँ हामी लिन्छौँ है त। त्यो डिस्टेन्स चाहिँ हामी के गर्छौँ यसरी चाहिँ लिन्छौँ है त। यो यति बराबर जुन हाम्रो डिस्टेन्स छ यो यहाँसम्मको पोइन्टको हो, त्यति बराबर हामी के गर्छौँ भनेदेखि डिस्टेन्स चाहिँ यहाँदेखि यहाँसम्मको यसरी लिन्छौँ र लिइसकेपछि त्यसपछि हामीले के गर्छौँ भनेदेखि आर्क चाहिँ तान्छौँ। कसरी आर्क तान्छौँ भनेदेखि यहाँ मैले अर्को कलर देखाइदिएँ। यसरी चाहिँ हामी के गर्छौँ भनेदेखि आर्क चाहिँ यसरी हामीले चाहिँ तान्छौँ र यो पोइन्टलाई म चाहिँ के गर्छु भनेदेखि एबिसी, यसलाई चाहिँ म मानौ जी पोइन्ट भनिदिएँ है त। यो भनेको हाम्रो जी पोइन्ट चाहिँ हुने भयो, यो भनेको जी पोइन्ट हुने भयो। अब त्यसपछि हामीले के गर्छौँ भनेदेखि अब कम्पासलाई हामीले के गर्छौँ भनेदेखि यो पोइन्टमा राख्छौँ। के गर्छौँ भनेदेखि यो पोइन्टमा यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ राख्छौँ। र त्यसपछि हामीले के गर्छौँ भनेदेखि यहाँसम्मको जुन डिस्टेन्स रहेको छ त्यतिसम्मको हामीले के गर्छौँ भनेदेखि आर्क बराबरको डिस्टेन्स चाहिँ हामी लिन्छौँ। यसलाई फेरि म के गर्छु अर्को कलर जस्तै यो देखाइदिन्छु भनेदेखि अब अलिकति त डिस्टेन्स हाम्रो बढी आउँछ हैन। अब यहाँसम्मको हामीले के गर्छौँ भनेदेखि जति हाम्रो यो लेन्थ आउँछ त्यतिसम्मको हामीले के गर्छौँ भनेदेखि डिस्टेन्स चाहिँ लिएर हैन, अर्थात् आर्क चाहिँ लिएर हामी के गर्छौँ भनेदेखि तलमाथि यसरी चाहिँ काट्दै जान्छौँ भनेदेखि हाम्रो के हुन्छ पेन्टागनको चाहिँ हाम्रो के हुन्छ भनेदेखि साइडहरू चाहिँ आउन जान्छ। यो साइडबाट काटे, यस साइडबाट फेरि काटे, यतिकै बराबर हामीले के गर्छौँ भनेदेखि फेरि यहाँबाट चाहिँ के गर्छौँ भनेदेखि काट्छौँ है त। यहाँबाट फेरि के गर्छौँ यतिकै बराबर हामी के गर्छौँ यसरी चाहिँ काटिदिन्छौँ, यहाँ आयो। फर्दर हामीले के गर्छौँ भनेदेखि यो पोइन्टबाट पनि के गर्छौँ भनेदेखि यसरी नै हामी के गर्छौँ भनेदेखि काट्छौँ है त। यो पोइन्टबाट हामी फेरि के गर्छौँ यसरी नै हामी के गर्छौँ काट्छौँ। काटिसकेपछि हाम्रो के हुन्छ भनेदेखि पेन्टागनको चाहिँ हाम्रो पोइन्टहरू चाहिँ आउन गयो है त। कुन कुन पोइन्ट भयो, एउटा पोइन्ट भनेको हाम्रो पेन्टागनको यो पोइन्ट हुने भयो, यो पोइन्ट एउटा हुने भयो, अर्को पोइन्ट भनेको यो हुने भयो, अर्को पोइन्ट भनेको हाम्रो यो पोइन्ट हुने भयो हैन। त्यसै गरी अर्को भनेको हाम्रो यो पोइन्ट हुने भयो हैन, र अर्को पोइन्ट भनेको हाम्रो यो पोइन्ट हुने भयो। सो यो सबै पोइन्टलाई अब हामी के गर्छौँ भनेदेखि सजिलै तरिकाले के गर्छौँ जोड्छौँ यसरी है त। र यसरी हामीले चाहिँ सबैलाई जोड्दाखेरि के हुन्छ भनेदेखि हाम्रो पेन्टागन चाहिँ कम्प्लिट हुन्छ है त। सो यसरी हामीले के गर्छौँ भनेदेखि यदि हामीले चाहिँ डायमिटर गिभेन छ भनेदेखि यसरी हामीले के गर्छौँ भनेदेखि सजिलै तरिकाले के गर्छौँ भनेदेखि पेन्टागन चाहिँ हामीले ड्र गर्न सक्छौँ। सो यो हाम्रो फिगर के हुने भयो, फिगर हाम्रो के हुने भयो पेन्टागनको है त, पेन्टागन है त। यो हाम्रो पेन्टागनको चाहिँ फिगर चाहिँ हुने भयो। सो आशा साथीहरू तपाईँले चाहिँ मजाले सायद बुझिसक्नुभयो होला कसरी चाहिँ हामीले चाहिँ यो पेन्टागन चाहिँ ड्र गर्छौँ। सो अब नेक्स्ट भिडियोमा हामीले के गर्नेछौँ भनेदेखि हामीले एउटा यो ड्रोइङ चाहिँ गर्नेछौँ जुन मैले तपाईँले यहाँ देखाइरहेको छु हैन। इन्टरसेक्सन हामीले चाहिँ यो गर्नेछौँ अर्थोग्राफिक ड्रोइङको, जहाँ चाहिँ हामी चाहिँ यो पेन्टागन चाहिँ हामीले चाहिँ ड्र गर्नुपर्ने हुन्छ। अहिले मैले जुन तपाईँले चाहिँ पेन्टागन यो ड्र गरेर देखाएँ यहाँ ठ्याक्कै यही पेन्टागन अब हामीले चाहिँ त्यहाँ त्यो प्रश्न गर्दाखेरि हामीले चाहिँ ठ्याक्कै यो कपी गर्नुपर्ने हुन्छ। सो कसरी कपी गर्ने म तपाईँले यहाँ सिकाइदिएको छु। सो अब नेक्स्ट भिडियो हामीले जति बेला यो प्रब्लम गर्छौँ त्यहाँ हामीले चाहिँ के गर्छौँ भनेदेखि यो सिधै म डाइरेक्टली के गर्छु भनेदेखि यो ड्र गर्छौँ है त। सो आशा साथीहरू तपाईँले चाहिँ मजाले चाहिँ बुझिसक्नु होला। अब नेक्स्ट भिडियो भनेको हाम्रो चाहिँ प्रब्लम चाहिँ यो रहनेछ है त, यो प्रब्लम है त, इन्टरसेक्सनको हामी चाहिँ कसरी यो ड्र गर्ने त्यो भिडियो चाहिँ म छिटै नै लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।